योहो बहसको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ प्राध्यापक मुकुन्द शरण उपाध्याय। उहाँ भाषाविद हुनुहुन्छ, वरिष्ठ साहित्यकार हुनुहुन्छ। 12 भन्दा बढी पुस्तक उहाँका प्रकाशित भइसकेका छन्। लामो समय प्राध्यापन गर्नुभयो। उहाँ 85 वर्षको हुनुभयो। उहाँ हेम्जामा उहाँको जन्म भएको हो। उहाँको मूलत नेपाली भाषा र संस्कृत यो दुई भाषामा पोख्त हुनुहुन्छ। नेपाली भाषा मर्छ भनेर एउटा भाषासेवीको रूपमा लेख्ने, बोल्ने, समाजलाई झकझक्याउने निरन्तर उहाँको प्रयत्न रह्यो। आज म उहाँसँग आज महाशिवरात्रि यही वरिपरि केन्द्रित रहेर जो नेपाली मर्म छ, नेपाली भावना छ, सनातन परम्परा छ, हामी परम्परा, मूल्य, मान्यता पूर्वजहरूले स्थापित गरिदिएका ती आदर्श पक्षहरूका कुरा गर्छौँ। तर पछिल्लो समयमा त्यो मर्दै मर्दै गएको छ। बुढा मरै भाषा सरै भन्छन्, तर समाज कता कता अलि विशृङ्खलित यस्तो दिशातर्फ उन्मुख छ। प्राध्यापक मुकुन्द शरण उपाध्यायसँग आज म महाशिवरात्रि, यसको सन्देश, महिमा, महत्त्व, प्रकृति र जीवन र जगतसँग यसको के अर्थ छ, यही वरिपरि केन्द्रित रहेर संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ।
स्वागतम, नमस्कार।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने 85 वर्षको हुनुहुन्छ, मेरो स्टुडियोमा आउनुभयो, कति खुसी लाग्यो मलाई भने।
85।
तर आज यस्तो पर्व छ महाशिवरात्रि, म पशुपति क्षेत्रबाट हिँडेर आउन सकिनँ, घुमेर एकदम लाखौँ लाख भक्तजनहरूको त्यहाँ उपस्थिति छ। के महिला, के पुरुष, के वृद्ध, के बालबालिका, के यौवन युवतीहरू, सम्पूर्ण खाले मानिसहरूको उपस्थिति छ। हम्मे हम्मे त्यहाँ थेगिन त्यस्तो कठिन अवस्था छ। सायद सम्पूर्ण ठाउँमा शिव महिमा यही ढङ्गले होला। तर अब सवाल के रह्यो भने जो हाम्रो मनुष्य जाति छ, शिव त शिव, शिवका अनेकौं नाम, अब म आफैले पनि अनेकौं नामबाट पुकार्ने सुन्ने गर्छु नि, होइन? तर यो महाशिवरात्रि आजको दिन नै यो यति विशाल मानिसहरूको आकर्षण, यो जुन ढङ्गले दर्शन गर्न पशुपतिनाथमा ओहिरिन्छन् नि, यसको के अर्थ? आजकै दिनको शिवरात्रि, महाशिवरात्रि अर्थात् महादेव त्यहाँ उपस्थितिको अर्थ के हो बताइदिनुहोस् त।
यो शिवरात्रि आज शिव प्रकट भक्तहरूको उपासनामा शिव प्रकट भएको आधार मानेर शिवरात्रि आज मान्ने गरिएको।
शिव प्रकट भएको भनेर मान्ने आजलाई, आजको दिनलाई।
भगवान शिव, भगवान त अवतार लिइरहनुहुन्छ, अवतार लिएको दिन हो यो भनेर मानेको।
त अब यसमा नि शिव जस्तो शिव ब्रह्मा विष्णु महेश्वर त्रिदेव भनेर भनिन्छ नि, होइन? त्यसमध्येमा शिवप्रति मानिसहरूले जो दर्शाउने भाव हुन्छ, शिवका जो आकार, जो लिङ्ग जो देखिन्छ, त शिवका अनेक रूपका कुरा गरिन्छ। यो शिवलिङ्ग, शिव र शिवरात्रि भन्छ नि, शिवरात्रि मध्येमा महाशिवरात्रि चाहिँ किन भनिएको? शिवरात्रि मात्रै नभनेर महाशिवरात्रि किन भनिएको?
होइन, महा त चाहिँ सम्मानका लागि भनेको।
सम्मानका लागि मात्रै हो। त्यो शिवरात्रिको अर्थ अर्थात् शिवप्रति महिमा, श्रद्धाभाव जो प्रकट गर्छन् नि, मतलब आस्थावानहरू, भक्तजनहरू है, त यसको अर्थ चाहिँ के हो? जो मानिसले शिवप्रति भक्ति दर्शाउनुको अर्थ त त्यो मानव जीवनसँग यसको के अर्थ छ, के महत्त्व छ?
अनि भगवानको वास्तवमा शिव, विष्णु, ब्रह्मा अथवा अनेक नाम हुन्छन्। तीमध्येको चाहिँ शिव नाम, शिव प्रकट भएको आधारमा आज लिएको हो, आज लिएको यसरी सुरु भयो होला।
भगवानहरूमध्येमा शिवको स्थान र उनको जो महिमा गाइन्छ नि, जुन ढङ्गले मानिसले श्रद्धा भाव प्रकट गर्छन्, यो अरूभन्दा अलिक पृथक ढङ्गको प्रकट। जस्तो शिवको आकृतिकै मैले यसो सामान्य यहाँसँग मैले धृष्टता गरेँ है त। कोही भन्छन् उहाँलाई महादेव, कोही भन्छन् उहाँलाई शिव, कोही नीलकण्ठ भन्छन्, कोही शङ्कर भन्छन्, कोही भोले बाबा भन्छन्, अनेकौं नामले पुकार्छन्। अब यो अनेकौं नाम, यो के सन्देश के हो यो?
होइन, भगवानका अनेक नाम हुनु उहाँको विशेषता हो, उहाँको गुण। भगवानका गुणहरूलाई सम्झेर विभिन्न नाम राखिएका हुन्छन्। ती नामहरूमध्येका हामी शिव सहस्र नाम भन्ने त हामी पाठ गर्छौँ।
शिव सहस्र अनेकौं नामहरू होइन त? के उहाँले जीवनमा के गरेको कामको आधारमा त्यो अनेकौं नामले पुकारिएका हुन्?
अनेकौँ भगवानले विभिन्न समयमा विभिन्न काम गरिबक्सिन्छ होइन। ती गरेका नामहरू गुणमा आधारित हुन्। उहाँको के के काम गर्नुभयो, उहाँको स्वभाव कस्तो छ होइन। जस्तो भगवान् शिव भन्यो होइन, शिव भनेको कल्याण, शिव शब्दको अर्थ कल्याण हुन्छ। त उहाँ कल्याणकारी हुनुहुन्छ, सबैको कल्याण गर्नुहुन्छ। रुद्र पनि हुनुहुन्छ, किनभने भयङ्कर डरलाग्दो पनि बन्नुहुन्छ होइन भगवान्। किनभने ब्रह्मा विष्णु महेश्वरमा महेश्वरको काम संहार भनेको छ। त्यो संहारसँग जोड्दाखेरि उहाँलाई चाहिँ रुद्र भन्नु पर्यो।
रुद्र।
मलाई पानीको व्यवस्था गर्नुभयो।
अनि म यहाँलाई जो एउटा प्रबन्ध त्यो पनि म गराउँला। यो समग्रमा नि मैले दुई तीनवटा विषय चाहिँ अलि जोड्दै लैजान्छु। जस्तै उहाँको जटा छ, जटामाथि गङ्गाको उपस्थिति दर्शिन्छ, अनि त्यहाँ यसो साइड क्षेत्रमा यतातर्फ फेरि चन्द्रमा देखा पर्दछ, अनि उहाँ त्रिशूल लिनुहुन्छ एकदम भाला, अनि भस्म लेपन, भस्म होइन, बाघको छाला, डमरू बजाउने, अनि उहाँका जो नन्दी भृङ्गी होइन, यो अनेकौं जो त्रिशूल अनेकौं जो देखिन्छ नि, विषपान गर्ने, गाँजा भाङ धतुरो, अनि उहाँमाथि जो पूजन गर्दाखेरि फेरि लिङ्ग पूजन हुन्छ।
भस्म
अरूको आकृतिमा प्रायः कैयौँले गर्छन्, उहाँको लिङ्ग पूजन हुन्छ। यो के अर्थ के?
अब यी दुई विषयमा म वर्णन गर्न मन लागेकै छ। भाङ धतुरो भन्ने अलिकति यो चर्चामा अथवा जसरी लिएको छ नि त्यस्तो होइन, त्यो अलि अतिरिक्त भयो है। तर चाहिँ नि अरू छन् नि, जस्तो यो ब्रह्मा विष्णु महेश्वर, त ब्रह्मा विष्णु महेश्वर यिनीहरूको चाहिँ विभिन्न जुन कार्य विभाजन जस्तो देखिन्छ नि, पुराणहरूको कुरा हो यो है। अब हामीहरूको चाहिँ के छ भने शास्त्रहरू अनेकौँ छन्। यो एउटा विशाल छ यो सनातन धर्म, हिन्दू धर्म होइन, यो अत्यन्त विशाल छ। यसमा भगवानका स्वरूप, भगवान अवतार लिनुहुन्छ है। अब भगवान जो अवतार लिनुहुन्छ त्यो कार्य विशेषले, कामको विशेषताले लिनुहुन्छ, काम प्रयोजनको लागि है।
काम प्रयोजनका लागि के यो समाज सृष्टि सञ्चालन अथवा पृथ्वी तल त्यहाँ भएका विभिन्न जीवात्माहरू एउटा सञ्चालन प्रयोजन,
त्यो यो सृष्टिको हो सञ्चालन प्रयोजन है। अब त्यो लिएका सबै अवतार, सबै स्वरूपका नाम छन् है। शिव नाम भनेको कल्याणकारी, रुद्र भनेको भीषण है, अवस्था अनुसार भगवान्ले भीषण रूप हुनुहुन्छ। रुद्र भनेको रिसाहा,
रुद्र रौद्र रूप देखाउनु भयो प्रभुले भन्छ नि,
रौद्र, त्यो रुद्र शब्दबाटै रौद्र भन्छ।
रौद्र भएको।
त्यसै अब चाहिँ संहारकारी होइन, प्रलय गर्ने। ब्रह्मा विष्णु महेश्वरमा ब्रह्माको काम सृष्टि, होइन। अब सिर्जना गर्ने, होइन।
सिर्जना गर्ने,
अब विष्णुको काम पालन गर्ने है। देवी भागवतमा विस्तृत रूपमा यो वर्णन गरेको छ। अनि रुद्र अथवा काम प्रलय गर्ने
त यो जो उहाँको बारेमा जो भनिन्छ नि, उहाँले जो लगाउने पहिरनहरू, त्यो पूजा अर्चनाहरू, यो अनेकौँ जो नन्दी भृङ्गीहरूको त्यो उपस्थिति, अनि त्यो भस्म लेपन, बाघको छाला, डमरू बजाउने, त्रिशूल लिएर हिँड्ने, यसले के अर्थ के लगाउँछ?
छ होइन। यो चाहिँ यो भगवानको यो मौका मौकामा अनेक रूप लिनुहुन्छ, त्यही मध्येको वर्णन गरेको हो।
अनेक रूप।
अब उहाँका चाहिँ साहन वाहन भन्छ होइन, अब नन्दी भृङ्गी होइन त्यो हो। तर उहाँ त्यो नन्दी भृङ्गी पनि छन् है, अत्यन्त सौम्य, अत्यन्त शिव शान्त, त्यो शिव शब्दले त्यो त्यतापट्टि पनि लान्छ। विभिन्न रूप छन् भगवान्का, त्यो बताएको हो
त्यो त्रिशूल चाहिँ के उहाँको अस्त्र हो?
है।
त्यो शस्त्र, अस्त्र
शस्त्र शस्त्र
मतलब के दण्ड दिनु पर्यो अथवा कसै अथवा प्रहार कसैको त्यो के प्रहार गर्नु पर्यो भने त्यो प्रयोजन दुष्टहरूको।
दुष्टहरूको संहार त भगवानको कामै हो। दुष्टहरूको संहार
अब यहाँ म यो यहाँलाई कहाँ जोड्दछु भने नि, त्यो आजकै दिनलाई यहाँले के त्यो जन्मको आधारमा भगवानले उत्पत्ति भएको दिनलाई त्यस आधारमा कि के आधारमा मान अवतार
भगवानको चाहिँ अवतार दिन हो यो शिव चतुर्दशी
आजको दिनलाई त्यो अब जो अहिले समाजमा जुन ढङ्गका मानिसहरूको शिक्षा, जुन ढङ्गको अवस्था छ समाज, त्यो मान्ने आधार उप प्रश्न उठाउँछ कि भगवान भन्ने कहीँ छ र यो दुनियाँमा कहाँ छ त्यो भगवान भन्छ।
भन्ने छन्। त्यो त्यसमा के छ भनेदेखि भगवान यो हामीले जान्नुपर्ने कुरा के। अनि के छ भनेदेखि कर्ता नभइकन कर्म हुँदैन, यो सिद्धान्त छ। काम गर्ने मान्छे अथवा काम गर्ने चाहिँ व्यक्तित्व नभइकन काम त हुँदैन, होइन। त यो सारा संसार हेर्नुहोस्, हामीसँग डटपेन छ भने कोही बनाउनै छ, होइन। कहीँ घर देख्यौँ भनेदेखि हामी जान्दछौँ कि घर बनाउने कोही छ, निश्चय पनि छ, होइन। अब यी रेडियो लगायत जे जे देख्छौँ नि हामी, यसको कर्ता को हो भन्ने मनमा आउँछ, प्रश्न आउँछ। त त्यो समाधान परमात्माको उपस्थितिले गरेको छ। परमात्मा हुनुहुन्छ न, परमात्मा हुनुहुन्छ न यो सृष्टि छ है। मान्छे छ कोही न यो घर छ, कोही वैज्ञानिक छ अनि रेडियो बन्छ, होइन। त कर्ता नभइकन त कोही हुँदैन। यो सारा संसार पनि त छ, त यो कसले बनायो होला भन्ने प्रश्न आउँछ हामीलाई। त्यो भगवानको उपस्थितिको सूचक हो यो। त्यसरी
तर अब यो जो मानिस छ नि, जिज्ञासु जो समाज छ, त्यसले प्रमाण भन्छ कि जुन दृश्यमा छ, हैन, जो दृश्य छ, जो बुझिन्छ, जो प्रमाणित हुन्छ, त्यसलाई मान्न सकिन्छ। अदृश्य अथवा जो देखिँदैन त्यो चाहिँ त्यो यथार्थमा हो भन्ने आधार रहेन भन्छ। त्यसलाई त्यो अप्रमाणित कुरालाई स्वीकार्दैन। अब यो कसरी बुझाउने त्यो?
होइन, प्रमाणितै छ नि त। हामीले लट्ठी देख्यौँ भने लट्ठी टेक्ने मान्छे छ भनेर त त्यहाँ प्रमाण चाहिँदैन नि।
हजुर, जुन समाजको जुन खालको परिवेश छ, विश्व परिवेश, विश्व जुन ढङ्गले अघि बढेको छ, विश्वमा जुन दृश्य जुन अवस्था देखा पर्छ नि, यो समग्र अवस्था हेर्दा के त्यो यहाँलाई के लाग्छ त्यो मानिसले ग्रहण गर्छ, स्वीकार्छ, बुझ्छ, त्यो कतै बुझ्छ भनेर मान्न सकिन्छ?
म
र जस्तै अप्रमाणित कुरालाई मान्दैन नयाँ पुस्ताले, तर जो पुरानो पुस्ता छ त्यो पुस्तालाई परम्परावादी अप्रमाणित कुरा गर्ने भनेर भन्छ।
यो अप्रमाणित कुरा त छँदै छैन नि, होइन? तपाईँ हुनुहुन्छ त तपाईँ नै प्रमाण हो, होइन? म छु, म प्रमाण हो। यो डाँडा काँडा छन्, डाँडा काँडा पनि त प्रमाण हो, होइन? यो कसैले बनायो, यो बनाएको नबनाइकन त केही पनि बन्दैन है। त्यसरी हामीले चाहिँ यो सहजै बुझ्ने कुरोलाई यो प्रमाण छैन भन्नु अलमल भयो।
त छ भनेर बुझ्नु पर्यो। त यहाँ अब म यहाँसँग कहाँ प्रवेश गराउँछु भने जस्तो पशुपतिनाथ ठुलो भक्तजनहरूको उपस्थिति छ, यति ठुलो सङ्ख्यामा मानिसहरू आस्था प्रकट गर्छन्, त्यो ठुलो एउटा अलग्गै खालको पशुपतिनाथको अलग महिमा र महत्त्व दुनियाँ, देश दुनियाँमा संसारभर छ।
हो,
त्यहाँ पञ्चमुखी महादेवको कुरा गरिन्छ, अर्थात् मुखाकृत पाँचवटा भनिन्छ। अरू ठाउँमा सामान्य हिसाबले लिङ्गहरूको उपस्थिति देखिन्छ। यसलाई चाहिँ किन, यो के हो?
यो लिङ्गको बारेमा बुझ्नुपर्ने कुरा के छ भने लिङ्ग शब्दको अर्थ चिन्ह हो।
यो चिन्ह हो,
चिन्ह अनि परमात्माको चिन्ह के छ, अस्तित्वको चाहिँ प्रतीक के छ भन्दा त्यो स्वरूप छ। त्यहाँ भक्तको परिकल्पनामा भगवान्ले विभिन्न रूप लिनुहुन्छ, ती रूपहरूमध्येको एउटा रूप त्यहाँ छ। र त्यसो भएको हुनाले भगवान्को प्रतीक हो मूर्ति अथवा चाहिँ यो लिङ्ग भन्नाले यो पनि बुझ्नुपर्ने अवस्था छ। लिङ्ग भन्नाले हामीले लिङ्ग शब्दको खास अर्थ चिन्ह हो।
चिन्ह हो।
भगवानको चिन्ह के छ भन्दा पत्थर छ, होइन? अब त्यो चाहिँ नि अनि शिवलिङ्ग भन्नाले शिवको प्रतीक, शिवको प्रतीक है। र त्यसो भएको हुनाले हामीले कुनै चिन्ह बनाएका छौँ। अब चाहिँ हामीले अहिले भगवानको चाहिँ मूर्ति जस्तो बनाउँछौँ नि, अचेल शिवको शिवलिङ्ग भन्दा भन्दै अलिकति हामी अलग ढङ्गले
अलग ढङ्गले अलग यसको अपव्याख्या भयो,
गलत हो।
गलत व्याख्या भएको छ। जस्तो कृष्णको, विष्णुको मुखाकृत देखिन्छ होइन, त्यस्तै राधाको अथवा जो कोही अरू ब्रह्माको अलग खालको मुखाकृत देखिन्छ, देवीहरूको अलग खालको देखिन्छ। तर शिवको चाहिँ त्यो लिङ्ग के अर्थ के हो?
त्यस्तै त्यो चाहिँ गल्ती भएको जस्तो लाग्छ मलाई है। त्यो के त भने हामीले लिङ्ग भनेको चिन्ह हो। चिन्ह भनेको चाहिँ हामीले जहाँ देख्छौँ नि भगवान् थापना गरेको ठाउँमा एउटा ढुङ्गो यसो राखेको पनि देख्छौँ है। त्यो हुँदाहुँदै अनि आकारमा गइयो।
यहाँ चाहिँ एउटा भाषा
अब त्यो लिङ्ग भनेर, लिङ्ग शब्दले त सृष्टिको प्रतीक, सृष्टि जोडिएको चिन्ह हो।
अरू अर्थ सृष्टिसँग जोडियो होइन।
त शिवलाई शिवलिङ्ग भन्दा फेरि सृष्टिसँग जोडिएकै अनुहारमा आउनुपर्छ भन्ने भ्रम हो कि जस्तो लाग्छ है मलाई।
यो यहाँको नजरमा नि यहाँ एउटा भाषाविद है, संस्कृतको पनि एउटा प्रकाण्ड, त तपाईँको नजरमा जो अहिले मठ मन्दिरहरू छन्, यस्ता लिङ्गहरूको स्थापना भयो त कुन कालमा प्रारम्भ भएको हुन सक्छ?
यो
के यो सृष्टिकालदेखि नै थियो भन्ने दावी हो कि यहाँको?
होइन, सृष्टिकालदेखि नै थियो त भनिएको छ पुराणहरूमा।
पुराणमा भन्छ, पुराणले यो कुरा, पुराणलाई मूलत पुराण लेखनलाई कति वर्ष अगाडिको लेखन मान्नुपर्छ? वेद र पुराणको कुरा गर्दा
यो त वेद र पुराणको कुरा गर्दाखेरि वेद त अनादि नै भनेको छ।
अनादि, मतलब कति त्यो प्रमाणित आधार केही त्यस्तो यति हजार वर्ष अगाडि लेखिएको हुन सक्छ भनिँदैन।
यति हजार वर्ष भन्दैन, पुराण भनेको अनादि भनेको छ है। वेद अनादि, वेद भगवानकै रचना मानिन्छ। सनातन धर्मीहरूले वेदलाई भगवानकै स्वरूप हो है। त वेद एउटा अत्यन्त पवित्र ग्रन्थ हो र त्यो भगवानकै स्वरूप हो। त्यो कसैले लेखेको होइन भन्ने मान्यता छ।
कुन क्षेत्रमा लेखिएको हुन सक्ने, जस्तो भरतवर्ष भन्छ नि,
होइन, अब म त्यो भन्छु के भने लेखिएकै होइन भन्न चाहिँ विश्वले मान्दैन। मानिस त तार्किक हुन्छ नि, त तर्कले दिँदैन। त्यसो भएको हुनाले त्यो चाहिँ रचनाकार सृष्टि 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 भएको हो।
पुष्टि हुने तर्क गर्नु पर्यो, पुष्टि प्रमाण, पुष्टि
सृष्टि कसले गर्यो? परमात्माले गर्यो भनेको छ। परमात्मा छ भनेपछि त परमात्माले लेख्नुभयो है, कल्पना गर्नुभयो, त्यो भयो। अब त्यो सृष्टि भएपछि अब वेद कस्तो छ भनेदेखि वेद अनादि पनि भनिएको छ। किनभने त्यो वेदको चाहिँ अर्थ अनेकौँ अर्थ छन्, एउटा महत्त्वपूर्ण छ असाध्यै। वेदलाई हामीले सामान्य अर्थमा लिन मिल्दैन। अब त्यो चाहिँ सृष्टि परमात्माबाटै भयो होला। परमात्मा छ भनेपछि त परमात्माबाट भयो। र यही तरिकाले वेद बन्यो। वेद बन्यो, वेद पुराण पनि बने। तर पुराणलाई चाहिँ हामीले एउटा कर्ता वेदको भगवानै हुनुहुन्छ कर्ता भनियो होइन। तर चाहिँ वेद पुराणका चाहिँ वेदव्यासलाई भनिएको छ।
वेदव्यासलाई
वेदव्यास, अब वेदव्यास वेदका
यो चाहिँ सङ्कलन मात्रै कि वेदव्यासले उही सङ्कलन त्यो भएको कुरालाई सार्वजनिकीकरण गरे।
सार्वजनिक गर्नुभयो है। अब यिनी ग्रन्थहरूले बताएको आधारमा फेरि वेदको चाहिँ स्वरूप थाहा पाइयो होइन। पुराणहरूको स्वरूप, पुराण कति छन् भनेर पनि बताए है। अहिले हामीले चाहिँ 18 पुराण भनेका छौँ
4 वेद 18 पुराण भनिन्छ।
पुराण है। अब ती 4 वेद 18 पुराणमा पुराणको चाहिँ पुराणहरू वेदव्यासले लेखे भनियो है। अब वेदव्यासले पनि कति बनाउनु भयो, यो विस्तृत वर्णन छ यसको
यो काहीँ केही प्रमाणित आधार केही पाइन्छ? पुराण जसरी लेखियो, वेद जुन ढङ्गले अब तपाईँ हाम्रै सामुन्ने अहिले सार्वजनिक छ, त्यो अनादिकालमा कसले कहाँ बसेर लेख्यो होला, के कारणले लेख्यो होला भन्ने केही प्रमाणित आधार केही छ?
छ होइन। जब अनादिकाल भयो होइन, अब त्यसको चाहिँ प्रमाण कहाँ बसियो कहाँ लेखियो भन्ने ठाउँको तोक्न आवश्यक भयो
त्यसको प्रमाण हुँदैन, प्रमाण हुँदैन। अनि जस्तो नेपाल जो खण्ड छ नि, यो विद्वान विदुषीहरूको स्थल हो, जप तप स्थल हो, यति यसको महिमा छ, यत्रो महत्त्व छ भन्छन्। यो के आधारका आधारमा भनेको कि हामी बसेको आधारमा, आफू बसेको ठाउँ पवित्र हुन्छ भन्ने आधारमा भनिएको?
होइन। त्यो पनि भन्नु हुँदैन, त्यो होइन। वेद लेखिएको के अरे यो चाहिँ हिमालय
हिमालय पर्वतमा
हिमालय पर्वतमा ऋषिहरूको निवास थियो। उहाँहरूले चाहिँ यहाँ बसेर अनेक काम गर्नुभयो। तीमध्येको चाहिँ वेद बन्यो
जुन कुन हिमालय भन्नाले कस्तो कि हाम्रो हिमालय खण्ड भनेको कि अहिले जुन चीन तिब्बततर्फ पर्छ त्यो क्षेत्रलाई जो मानसरोवर कैलाश पर्वत भन्छ त्यसलाई भन्ने कि के, जहाँ शिव र पार्वतीको क्रीडास्थल थियो, बस्दथे,
हो। जहाँ शिव पार्वतीको क्रीडास्थल छ, यही हिमाल हो,
त्यो कैलाश पर्वत जो मानसरोवर यात्रा अहिले मानिसहरू गर्छन् त्यसलाई मान्ने।
कैलाश पर्वत। त्यहाँदेखि यो चाहिँ यो यहीँ हाम्रो नेपालमा छ जो वहाँदेखि यहाँसम्म जुन हिमाल छ यही हिमाल नै हो।
अब यहाँ एउटा प्रश्न जो कोहीले गर्न सक्ने प्रश्न के हो भने, जस्तो यो भरतवर्ष भनिन्छ नि हैन, भारत नेपाल जस्ता यो जो क्षेत्रहरूमा छन्, यहाँ मठ मन्दिर पनि छ, शिवका पनि कुरा हामी गान गाउँछौँ हैन, शिव नृत्यहरू छ, अनेकौँ शिव महिमाहरू छ, वस्त्र दल भस्म दलेर प्रभु तिमीले, मतलब यस्ता अनेक अनेक गीतहरू पनि छन्। त्यसै अब यस्तो संसार दुनियाँ त अनेक देश छ नि, पश्चिमा छन्, अनि कैयौँ युरोपियन मुलुकहरू छन्, अमेरिकाहरू छन्, चिनियाहरूको अलग दुनियाँ छ, मुसलमानहरूको अलग दुनियाँ छ। अब त्यतातर्फ त छैन। त्यसकारण यो सृष्टिकर्ता उहाँ हो भनेर मान्ने त्यो पश्चिमाले यसकारण मान्दैन। हामी कहाँतर्फ न मठ मन्दिर छ न केही छ, कसरी मान्ने भनेर उसले जिज्ञासा राख्दछ। यसलाई के जवाब दिने त?
होइन, मठ मन्दिर भएको नभएको त मानिसको कुरा हो। भगवानको सृष्टि हो, भगवान जहाँसुकै हुनुहुन्छ त्यहाँको हिमाल पनि भगवान्कै हो, यहाँको हिमाल पनि भगवान्कै हो।
त होइन, उसले आफ्नो उपस्थिति दर्शाउँदैन नि त। जस्तो शिवको जसरी कैलाश पर्वत जुन अहिले तिब्बतमा पर्दछ, कुनै समय यही हाम्रो नेपालमा थियो भनिन्छ नि हैन, कुनै कारणले हामीले घुमायौँ भनिन्छ। त उनीहरूका पनि अन्टार्क्टिकाहरूका एकदम यस्ता ठाउँहरू छन् जहाँ मानिस अनकन्टा ठाउँ छ, मानिस पुग्न सकिँदैन। जसरी कैलाश पर्वतको चुचुरोमा कोही चढेको प्रमाणित त्यस्तो कोही बताउँदैनन्, त्यसै गरी अन्टार्क्टिकामा पनि मानिस एकदम कम पुग्छन्।
बताउँदैन।
त्यतातर्फ त फेरि त्यो शिवको भोले बाबाको उपस्थितिको महिमा गन्थन यस्ता कुरा हुँदैन नि त, किन हुँदैन भन्ने प्रश्न
त्यहाँ होइन, त्यहाँ चाहिँ हुँदैन तर हुन्छ, होइन?
हुन्छ। हुँदैन तर हुन्छ भने के फेरि हुन्छ, यो विरोधाभास भयो नि त।
हुँदैन तर हुन्छ भनेको त्यहाँका मान्छेले चाहिँ जान्दैनन्, भन्दैनन्, होइन? त्यहाँ जहाँ कसैले चाहिँ जान्दैन त्यहाँ चाहिँ पनि हुन्छ नि त। कहीँ चर्चै भएन, त्यहाँ पनि भगवान् छ।
यो एउटा यहाँ चाहिँ एउटा भाषाभेद के, जो नेपाली समाजका खास गरी पूर्वीय पश्चिमाहरूको नजरमा हामी पूर्वीय नेपाल भारत क्षेत्रतर्फका यो विद्वान विदुषीहरू, अलि पढे लेखेका मानिसहरू, टाठाबाठाहरूले सोझा सिधालाई बेवकुफ त बनाइरहेको होइन। यो जुन ढङ्गले विभिन्न विभिन्न देवदेवीको कुरा गरिन्छ होइन, मानिस दुःख पर्दा त्यो आस्था प्रकट पनि गर्दछ, तर त्यो दुखी दुखी नै छ।
होइन, ओहो त्यस्तो
त बेइमानहरूको उत्थान भएको, आर्थिक हिसाबले उत्थान भएको, फटाहरूको हर क्षेत्रमा बिगबिगिरहेको, त यो अब ठगी धन्दामा चलेका मानिसहरूको बिगबिगी छ, ऐस आरामको जीवन व्यतीत गर्दछन्। त यो त अहिले त त्यस्तो देखिन्छ। त्यस कारणले त्यो दुखी दिन दुखीको गरिबको भगवान्ले गर्छन् भनेर त्यो आस्था जनाउने त्यो आधार कसरी प्रमाणित गर्ने त? जो मानिस जो आस्था दर्शाउँछ नि,
होइन, यो जुन सृष्टि जुन हामीले देखिरहेका छौँ नि, त्यो स्वयं प्रमाण छ क्या। प्रमाणित गर्नै पर्दैन, प्रमाणित छ त्यो। कसरी भने अब हामीले चाहिँ नि मान्छे हिँडेको देख्छन्, मान्छे त बनाएको कसैले, ओहो कसले बनायो होला भन्ने प्रश्न आउँछ। यो त बुद्धिजीवीमा आउँछ, बुद्धि त परमात्माले दिएको छ नि त मान्छेमा। त अब जहाँ जहाँ त्यो बुद्धिको विकास हुँदै जान्छ,
त्यो अप्रमाणित कुरालाई मानिस के भन्छन् भने जो अहिलेको जो परम्परालाई दुत्कार्ने, घृणा दर्शाउने अथवा अहिलेको शब्दमा भनिन्छ निरपेक्षतावादीहरू छन् नि, धर्म निरपेक्षतावादी, धर्मलाई स्थान दिनु हुँदैन, यो अलिकति अलग ढङ्गले यस्ता धारणा राख्नेहरू, त्यो त प्रकृतिले निर्माण गरे हो, स्वाभाविक हो, निरन्तर प्रक्रिया हो। कुनै समय प्रकृति जन्मियो, प्रकृतिको उदय भयो, जो जन्मियो त्यसको नाश पनि हुन्छ, त्यो सिद्धिन्छ पनि, स्वाभाविक प्रक्रिया हो भन्छ।
होइन, जुन चिज हामी देख्छौँ नि त्यो त कसैले बनाउँछ, नबनाइकन त बन्दैन। अब हामीले परमात्मा नदेखे पनि परमात्माको कल्पना गऱ्यौँ नि हामीले। किन कल्पना गऱ्यौँ? यो चिज छ, त्यसो हो भने यो कसैले बनायो? तपाईँको अगाडि डट पेन छ, होइन? यो डट पेन कसैले त बनायो, तपाईँले देख्नै पर्छ भन्ने छैन त्यो बनाउनेले।
आत्मा एउटा, त्यो परमात्मा भनेको के अर्काको आत्मा भनेको कि अथवा कुनै अदृश्य परमात्मा?
परम परम आत्मा, परम आत्मा, पर आत्मा होइन, परम, परम भनेको सर्वोत्तम है।
परमात्मा।
त त्यो त्यसरी जान्छ भाषा।
यो यहाँ एउटा भाषाविद है, जुन नेपाली समाजमा जुन ढङ्ग भाषाको जुन ढङ्गले उपयोग भइरहेको छ र समाजमा जुन ढङ्गले मानिसहरू अलग ढङ्गले सोच्न थालेका छन्, त्यो हाम्रो परम्परा, त्यो मूल्य मान्यताहरू पूर्वजहरूले स्थापित गरिदिएका ती आदर्श पक्ष बाणीहरू यो क्रमशः क्रमशः समाप्ति पथमा उन्मुख देखिन्छ। त्यसै गरी यो आस्था पनि जसरी शिवरात्रि अथवा अनेकौँ हाम्रा चाडपर्वहरू छन्, देवदेवीहरू छन्, तीप्रति अनास्था क्रमशः क्रमशः बढोत्तरीमा देखिन्छ। यो समग्र यो विकाससँगै आधुनिकतासँगै यो चिज बढेको छ, यो के कारण हुन सक्छ तपाईँको नजरमा?
होइन, यो चाहिँ आस्थामा कमी आएको पनि छ, वृद्धि पनि भएको छ।
वृद्धि पनि छ
मान्छेहरू जति खोजी गर्छन्,
होइन? धर्म जस्तो धर्मान्तरण तेज गतिमा छ।
धर्मान्तरण छुट्टै कुरा हो है, आस्था छुट्टै कुरा हो। धर्मान्तरण गर्नु मलाई बेस लाग्दैन है, तर अब भइरहेको हुन्छ। त्यो चाहिँ कुनै देशमा त अब ज्ञानको वृद्धि हुन्छ र धर्मान्तरण हुन्छ है। कहीँ चाहिँ ज्ञानको अवनति हुन्छ, धर्मान्तरण हुन्छ, अनि हराउँछ। यो त स्वाभाविक रहेछ। हामीले चाहिँ देश देशमा हिजोसम्म अर्कै चलिरहेको थियो, फेरि अर्को आयो भन्ने छ नि त। त्यो धर्मान्तरण यताउति त्यो भइरहने प्रक्रियामा आउँदो रहेछ।
यो म आज महाशिवरात्रिकै सन्दर्भमा नि यहाँ जुन पशुपतिनाथमा राखिएको जो लिङ्ग छ, यो पञ्चमुखी, म पनि एकदम नजिकबाट मैले हेरेँ, त्यो आकृतिहरू अलग लिङ्ग छ, कालो लिङ्ग, त्यसको पूजाआजा हुन्छ, तर त्यो आकृति अलग अलग देखिन्छ, पूर्व, पश्चिम, उत्तर, दक्षिण अनि आकाशतर्फ फर्केको होइन।
हो हो।
त्यो किन अरूको भन्दा के कारणले त्यो फरक छ? पशुपतिनाथको चाहिँ जो लिङ्ग के कारणले फरक, पञ्चमुखी किन भनिएको
होइन, पञ्चमुखी भनेको यहाँ हामी पशुपतिमा शिवका पञ्चमुखको दर्शन गर्छौँ है।
छन्?
भगवान्लाई जस्तो ब्रह्मालाई, अब यो वैदिक कुरा हो, पुराणहरूको कुरा हो, इतिहासको कुरा भयो, ब्रह्मालाई चारमुखी भनेको पनि पाइन्छ होइन, चतुर्मुखी।
चतुर्मुखी,
अब भगवान् शिवलाई पञ्चमुखी होइन।
पञ्चमुखी।
अब दत्तात्रेय भगवान्कै स्वरूप हो, उहाँलाई त्रिमुखी, तिनवटा मुख भएको, यो यस्तो चाहिँ अनेक फरक फरक देखिन्छ।
इतिहासमा अथवा परापूर्वकालमा केही यहाँसँग त्यो बाणी केही छ, यो कहिले स्थापना भएको भनेर पशुपतिनाथको केही मानिने केही आधारहरू केही छ, प्रमाणित आधार? जो जुन लिङ्ग स्थापना गरियो, कसले गर्यो, कसरी गर्यो, कहिले गर्यो भन्ने एउटा प्रश्न निरन्तर रहिरहन्छ नि।
यो चाहिँ अब विषय त इतिहासज्ञहरूको हो यो। अब यसको चाहिँ नि बेग्ला बेग्लै पो छ त, कहीँ केही बनाएछ कहीँ, तर जे होस् भगवान्को थापना गरे भक्तजनले, आस्थावानले होइन, र त्यो थापना भयो। थापना गरेको के को लागि त भन्दा आत्मकल्याणको लागि, आत्मशान्ति, आत्मशान्तिको लागि हो।
आत्मकल्याणको लागि, आत्मशान्ति।
र त्यो त्यसरी स्थापना भयो।
तर नास्तिकतावादलाई जोड दिनेहरू यहाँले सुन्नुभएको होला, नास्तिकताका लागि ठुलो लगानी पनि भएको रहेछ, खर्च पनि भएको छ, खास गरी पश्चिमाहरूले गरेका रहेछन् नेपालमा। अब त्यो प्रमाणित हो, भारतमा पनि त्यो प्रयास भएको रहेछ, त्यो पनि प्रमाणित हो, त्यो सार्वजनिक भयो नि। त्यो नास्तिकतावादमा विश्वास हो, नास्तिकवादीहरू अनेकौँ जिज्ञासा गर्छन्, राख्दछन्, नकारात्मक कुरा राख्दछन्। त्यो जो पूर्वीयवालाहरू हुनुहुन्छ, यहाँहरू हुनुहुन्छ, यस्ता प्राध्यापकहरू त के आधारमा यसको जीवनसँग के महत्त्व छ, मनुष्य जीवनसँग अथवा प्राणीसँग के महत्त्व छ र पूजा अर्चना गर्ने, किन प्रार्थना गर्ने, किन भगवानलाई मान्ने, त्यो एउटा जिज्ञासाको विषय हो नि। के का लागि मान्ने?
धेरै छ यो होइन, यो त जिज्ञासु मानिस जिज्ञासु हो, जिज्ञासुले जिज्ञासा गरे होइन। र के का लागि मान्ने भन्ने कुरामा भगवान्लाई जान्न पाए त हुन्थ्यो भन्ने त जिज्ञासा भइहाल्यो नि त। र त्यही जिज्ञासा पुरा गर्नको लागि उनीहरूले खोजी गर्छन् र भेट्टाउँछन् पनि है, जे भेट्टाउँछन् त्यो वर्णन गर्छन् पनि। त त्यो चाहिँ मनुष्यको स्वभाव हो।
मनुष्यको स्वभाव हो। भगवान छन् त
भगवान् त छन् हजुर।
हो, कसरी छन् भनेर कसरी मान्ने?
अब यो मलाई लाग्ने आफ्नो
कृपया सुनौ।
अब त्यो के भनेदेखि सृष्टि छ नि त हाम्रो अगाडि, यो सृष्टि त कसैले नबनाइकन त हुँदैन, त्यसै हुँदैन। त त्यही बुद्धि जुन छ मनुष्यमा कि सृष्टि गर्ने, एउटा वृक्ष देख्यो भनेदेखि यो कसैले लगायो अथवा कसैको चाहिँ हावाले उडाएर ल्याएर यहाँ बिउ खसाल्यो अनि त्यो प्रस्फुटित भयो, उम्रियो होइन, बढ्यो। त त्यो त हामीले चाहिँ बुद्धि पाएका छौँ, त्यो बुद्धिले जान्दछ र हामीले भन्छौँ। अब पशुले जान्दैन, नजान्नेहरूले जान्दैन, थाहा छैन उनीहरूलाई यो चाहिँ उम्रेको हो कि पहिले थियो कि पछि आएको हो कि भन्ने उनीहरूलाई त थाहा छैन। त हामी मनुष्यमा भगवान्ले बुद्धि दिनुभएको छ, त्यो बुद्धिले हामीलाई चाहिँ थाहा दियो।
अनि यो भगवान शिवसँग जोडिएको प्रसङ्ग नि, यसको अलिक प्रश्न आएन जस्तो लाग्यो। यो गाँजा, भाङ, धतुरो र उहाँलाई गरिने पूजन यो अलिक फरक देखिन्छ अरूको भन्दा, यो के
होइन, यो चाहिँ मेरो बुद्धिले है, अब पुराणहरूमा पनि छैन छैन छैन, तर पछि पुराणहरूमा पनि आए।
छैन
हाम्रा चाहिँ वेद पुराणहरूको कस्तो छ भनेदेखि
भन्दा परिष्कृत हुँदै थप लेख्दै अतिरिक्त लेख्दै आए,
परिष्कृत होइन, परिष्कृत हुँदै आयो, ठिक भन्नुभयो। तर
समाज अनुसार उनीहरू आफै परिवर्तित हुँदै आए, लेखनमै परिवर्तन भयो।
हो, लेखनमा पनि परिवर्तन भयो। समाज त चाहिँ कस्तो छ भनेदेखि जिज्ञासु छ अनि कल्पनाशील पनि त छ त कल्पनाशीलले कल्पना पनि गर्छ, किनभने भगवान् ध्यानमा हुनुहुन्छ।
कल्पनाशील,
अब चाहिँ एउटाले कल्पना गर्यो कि चाहिँ यो मान्छे त भाङ धतुरो खाने पनि छ नि त पृथ्वीमा त, उसले कल्पना गर्यो कि बुढाले पनि खाँदा रहेछन् कि भनेर होइन। र त्यस्तो चाहिँ कल्पना मनुष्यको कल्पना
त्यो कल्पनातीत विषय हो यसको अर्थ। अब यहाँ एउटा संस्कृत र नेपाली भाषाको सेवी अर्थात् त्यसको एउटा प्राध्यापक कि बडा राम्रो ज्ञान राख्नुहुन्छ। वेद जसरी लेखियो, जो संस्कृतमा लेखियो, पुराणहरूको पनि त्यही छ हैन। विभिन्न यहाँले 18 पुराणको कुरा गर्नुभयो होइन। अब त्यो जो भावानुवाद जसरी त्यसको भाव लेखिएको छ, नेपालीमा पनि छ, दुवैको छ, त्यो के ठिक ढङ्गले लेखिएको छ?
होइन, ठिक
जस्ताको तस्तै हुबहु हुन्छ नि। संस्कृतमा जे ढङ्गले वाचन गर्न सकिन्छ त्यस ढङ्गले केही लेखिएको छ
होइन, वेद लेखिएको छ नि त, संस्कृतमा हामी वाचन गर्छौँ नि त, त्यो लेखिएकै त
होइन? नेपालीमा पनि पाइन्छ कि त्यो अनुवाद, त्यो मिल्छ।
नेपालीमा होइन, नेपालीमा अनुवाद गर्छौँ। अनुवाद चाहिँ त अनुवाद
त्यो जुन ढङ्गले लेखिए त्यो जे छ, जुन त्यसको सार छ अथवा तत्त्व छ, गुदी मैले भन्न खोजेको, त्यस अनुसारै नेपालीहरूले त्यो लेख्न सकेका छन्।
अनुवाद अनुवाद होइन, हुबहु त धेरै थरी अनुवाद छन् है,
हुबहु अनुवाद, हुबहु मेरो आशय थियो। यसको अर्थ हुबहु छैन।
होइन। हुबहु त मैले चाहिँ जति पढेँ मैले त हुबहु नै देखेँ, मैले आफैले पनि अनुवाद गरेको छु है। मेरो एउटा चाहिँ महाभारत सूक्ति सुधा भन्ने एउटा किताब है, अब त्यो चाहिँ नि त मैले त हुबहु नै गरेको छु होइन।
सुक्ति सुधा
अर्थ नजान्नेहरूले पनि अनुवाद गरे होलान्, अब उनीहरूको हुबहु भएको होइन, त्यसरी त कल्पना गर्नु पर्यो, भन्नु पर्यो होइन। तर चाहिँ अनुवाद गर्न सकिन्छ, अनुवाद गर्न नसकिने पनि छ।
जस्तो युगको कुरा गरिन्छ नि, सत्य, त्रेता, द्वापर, कली, त अहिले कलियुग मान्नु पर्ला होइन?
हो,
त्यो सत्य युग, त्रेता, यो द्वापर भनेर चाहिँ कहिलेको कुन समयलाई मान्ने?
होइन, यो त चाहिँ धेरै समय सृष्टि भएको त धेरै भयो नि त, अनन्तकाल भयो। अथवा अनन्तलाई चाहिँ जस्तो ठ्याक्क वर्ष भन्न त मिल्दैन, तैपनि पुराणहरूमा वर्ष भनेको छ। सत्ययुग यति वर्ष छ, द्वापर युग यति छ, त्रेतायुग यति छ, कलियुग यति छ।
के भन्नु, जस्तो नयाँ पुस्तालाई यहाँ के भन्नुहुन्छ, यहाँले अलिक बुझाइदिनुहोस् त। सत्ययुगलाई कति वर्षकोलाई सत्ययुग, कति वर्ष चल्यो, कहिले थियो होला, त्रेता कहिले, द्वापर कहिले, कली कहिलेदेखि प्रारम्भ भयो भनेर मान्ने?
त्यो त बेग्ला बेग्लै पुराणमा अलिकति फरक फरक पनि फरक फरक पनि लेखेको छ।
फरक छ, प्रमाणित केही त्यस्तो छैन।
छैन,
त भन्नेले भनिदिन्छन्, अनि त्यही भएर त नयाँ पुस्ताले ग्रहण गर्दैन, स्वीकार्दैन, मान्दैन, अलग अलग भनिदिन्छ। अनि यो त सब सन्काहरूको लेखन जस्तो अर्थ लाग्छ। जसले जे लेख्दा नि भयो नि त, पागलले के लेख्छ, के बोल्छ?
होइन, त्यस्तो पनि छैन। यो सत्ययुग यति हजार वर्ष, त्रेतायुग यति हजार वर्ष, द्वापर युग यति हजार वर्ष, अहिले कलियुग। कलियुगलाई चाहिँ 5000 वर्ष गयो,
5000 वर्ष बित्यो कलियुगको, त्यसको केही प्रमाणित केही आधार
बितिसक्यो पनि भनेको छ। होइन, उनीहरू त्यो प्रमाण त यस्तो हुन्छ, यति भयो, हे सुतजी, होइन, ऋषिले ऋषिलाई भने, हे सुत ऋषि, शौनक ऋषिले सोधे, अनि सुत ऋषिलेसँग, अनि सुत ऋषिले भने भनेर पुराणहरूमा पढिन्छ है।
उल्लेख छ।
र त्यो उल्लेख अनुसार चाहिँ व्याख्या गर्नु पनि पर्यो, होइन।
त जो सृष्टि भयो, सृष्टिको त फेरि अन्त्य हुन्छ, यसको अर्थ के यो युग अन्त्यसँगै सृष्टि सकिन्छ?
सृष्टि होइन, होइन, त्यो पनि छ। सृष्टि स्थिति प्रलय, सृष्टि स्थिति प्रलय, सृष्टि हुने यो समयमा भयो, त्यसको स्थिति भनेको यति समयसम्म त्यो सृष्टि अडियो, त्यसपछि त्यसको प्रलय भयो।
आजको दिनलाई कसरी सम्झाउनुहुन्छ तपाईँ? आजको जो दिन छ महाशिवरात्रि होइन, आजको दिनलाई कसरी सम्झाउनुहुन्छ?
आज त्यो दिन पनि आयो कुनै बेला, होइन, जस्तो राम जन्मेको दिन आयो, राम जन्मेका हुन्, कृष्ण जन्मेको दिन आयो, कृष्ण जन्मेका हुन्। त्यसै गरी शिव भगवान्ले चाहिँ अवतार लिनुभयो, त्यो
त शिव भगवानले अवतार लिएको दिन भएकोले महाशिवरात्रि यस रूपमा मानिने हो होइन?
महाशिवरात्रि
यो चलन कहिलेदेखि चल्यो भन्ने केही हिसाब छ?
होइन, त्यो पनि गणना छ। धेरै लामो आजको हाम्रो छलफलको विषय एकदम विस्तृत रूपमा चाहिँ जाने भनेदेखि के अरे चाहिँ हजारौँ वर्षमा पनि सकिन्छ यो त भनेको छ क्या पुराणमा है। त त्यो विस्तृतमा जान्छ। तर यो सृष्टि भयो, यो फलानु मितिमा भयो है, अनादिकालमै भनेको छ होइन, अनादिकालमा।
अनादिकाल।
त यो अनादि हुन सक्ने चिज हो। भगवान्ले चाहिँ कुन बेलामा सृष्टि गर्नुभयो भनेर ठ्याक्कै चाहिँ भन्नुपर्छ भन्ने केही छैन भन्छ।
हस्, धन्यवाद छ यहाँलाई, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक मुकुन्द शरण उपाध्याय, भाषाविद, एउटा वरिष्ठ साहित्यकार। आज महाशिवरात्रि, शिवको महिमा महत्त्व, जीवनसँग यसको के अर्थ छ, यही वरिपरि केन्द्रित रहेर गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।